हरेक दिन विभिन्न अर्गनाइजेसन र फरक फरक भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यसमा विशेषतः कक्षा 8 पास भएका व्यक्तिहरूदेखि लिएर कक्षा 12 सम्मको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। सेलेरी 22,000 रहेको छ, 50 जना कर्मचारी मागेको छ र यसमा कुनै अनुभव चाहिँदैन। यस्तो महत्त्वपूर्ण भ्याकेन्सी एकदमै कम आउने गर्छ। यो कुन कम्पनीको हो, कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्ट पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरलाई कस्तो खालको भ्याकेन्सीको आवश्यकता छ अथवा कस्तो खालको भ्याकेन्सी चाहिरहनु भएको छ, NGO, INGO, bank, finance, cooperative, micro finance, government job, sales and मार्केटिङको जब, यहाँहरूले त्यो खालको कमेन्ट गरिदिनु होला, जसले गर्दा मलाई भिडियोहरू बनाउन, हजुरहरूलाई जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म हजुरलाई यो आजको भ्याकेन्सीको बारेमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ एउटा टोबाको कम्पनीले खोलेको भ्याकेन्सी हो र एउटा टप लेभलको नेपालको टोबाको कम्पनी हो जसले चाहिँ स्टाफहरू खोजेको छ मात्रै भनेको छ। यहाँ अरू कम्पनीको बारेमा त्यस्तो डिटेल कुरा चाहिँ छैन होइन, यहाँले हेर्न सक्नुहुन्छ। र यसले चाहिँ फिल्ड सेल्स रिप्रेजेन्टेटिभ खोजेको छ। यो मिड इन्ट्री लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 50 जना हेर्न सक्नुहुन्छ र स्यालेरी 22,000 छ मिनिमम। यो 33,000 भन्नेको अन्य सेवा सुविधाहरू जोडेर 33,000 हो, तर बेसिक स्यालेरी चाहिँ यसमा 22,000 नै भनिएको छ र नोभेम्बर 21 सम्म यसमा हामीले अप्लाई गर्न सकिन्छ। अब अरू अन्य कुराहरू गर्दा एसएलसी एससी भन्यो, हामी कक्षा 8 देखि नै अप्लाई गर्न मिल्ने भनेर तलपट्टि लेखिएको छ। म त्यो कुरा जानकारी गराउँछु हजुरहरूलाई एकैछिनमा। र अनुभव चाहिँ नचाहिने भन्ने कुरा यहाँले देख्नुभएको छ। अब जब डिस्क्रिप्सन के हो, यसले के गर्नुपर्छ त नि भन्दा डेली रूपमा कम्पनीको प्लान अनुसार मार्केट, रिटेलर मार्केटहरू भिजिट गर्नुपर्छ र त्यो भिजिट गरेर अर्गनाइजेसनले दिएको जुन अफरहरू छ त्यसको बारेमा कन्ज्युमरहरूलाई चाहिँ क्लियर रूपमा जानकारी गराउनुपर्छ। डेली रूपमा रिटेलर पसलहरूबाट अर्डर ल्याउने र त्यसलाई कम्पनीमा चाहिँ टाइमली त्यसको सब्मिट गर्ने काम गर्नुपर्छ। पेमेन्टहरू कलेक्सन गर्ने, डिपोजिटहरू गर्ने काम गर्नुपर्छ जुन कम्पनीको रुल्स अनुसार। त्यसपछि आफूले गरेका कामको सेल्स रेकर्डहरू राख्ने अनि मोबाइल एपहरूमा आएका कुराहरू, इन्फर्मेसनहरू कलेक्सन गर्ने काम गर्नुपर्छ। मार्केटको अपडेट, मार्केटबाट आएका फिडब्याकहरूलाई र प्रब्लमहरूलाई चाहिँ नि सुपरभिजन गर्ने काम गर्नुपर्छ र डेलिभरीलाई सपोर्ट गर्नुपर्छ। जुन अर्डर आइसके पछाडि डेलिभरी गरिन्छ सामानको, त्यसलाई सपोर्ट गर्नुपर्छ। सबैसँग वेल खालको रिलेसनसिप बिल्डअप गर्नुपर्छ र कम्पनीको रुल्स रेगुलेसन सबै कुरालाई चाहिँ फलो गर्नुपर्छ भनिएको छ। र यसमा अप्लाई गर्ने यहाँले क्वालिफिकेसन हेर्नुहुन्छ। त्यो candidate should have educated degree with minimum grade 10, grade 8, 8 कक्षादेखि completed but not more than 12 होइन। तपाईँले कक्षा 12 भन्दा माथिले चाहिँ अप्लाई नगर्नु होला भनेको छ। कक्षा 8देखि 12 सम्मकोले अप्लाई गर्नु होला भनेको छ। र एउटा खालको तपाईँसँग सेल्स डेलिभरी गर्ने स्किल्स, मार्केटिङको बारेमा नलेज हुनुपर्छ भनिएको छ। अन्य स्किल्सको कुरा गर्दाखेरि चाहिँ कम्युनिकेसन स्किल्स, कन्भिन्सिङ, मान्छेहरूलाई कन्भिन्स गर्न सक्ने स्किल्स हुनुपर्छ, फिल्डमा ट्राभल गर्न सक्ने स्किल्स हुनुपर्छ, एकदमै इमान्दार, पोलाइट र आफ्नो रेस्पोन्सिबललाई पुरा गर्ने हुनुपर्छ भने टु व्हिलर लाइसेन्स र टु व्हिलर भयो भने चाहिँ बेटर हुन्छ भनेको छ। तर not mandatory भनेको कुरा यहाँले देख्नु भएको छ। सेलेरी, तपाईँको सेलेरी 22,000 हुन्छ अनि टिएडिए भनेर पर डे 150 रुपियाँ दिन्छ जुन तपाईँले काम गर्नुहुन्छ, काम गरेको दिनको। अनि त्यसपछि तपाईँको भेहिकल मेन्टेनेन्स भनेर 3,000 हुन्छ। यदि तपाईँको भेहिकल प्रयोग गर्नुभयो भने तपाईँलाई 30 लिटर चाहिँ फ्युल दिन्छ यदि तपाईँको भेहिकल भयो भने। र अन्य 150 रुपियाँ चाहिँ कन्भेन्सिङ अलाउन्सेस भनेर छ, तपाईँको भेहिकल प्रयोग गर्नुभयो भन्ने भनेको छ। एकदमै राम्रो छ यो सिक्नका लागि। सेल्स मार्केटिङ भनेको लाइफलाई ग्रो गर्ने एउटा भ्याकेन्सी पनि हो भन्छु म। अब अप्लाई गर्नलाई मैले यहाँलाई यो भ्याकेन्सी तलपट्टि राखिदिएको छु। यो भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नुहोला। भ्याकेन्सी खोलिसके पछाडि यस्तै कुरा देख्नुहुन्छ। त्यो भ्याकेन्सीमा लिङ्कमा टच गरेपछि तल आउनुहोला, यो अप्लाई नाउको बटनमा टच गर्नुहोला। त्यसपछि तपाईँले मेरो जबमा एउटा युजर पासवर्ड बनाउनु भएको हुन्छ, त्यो राख्नुहोला तपाईँले र लगइन गर्नुहोला है, लगइन गर्नुहोला। लगइन गरिसके पछाडि खुल्दैछ है, यस्तो खालको चाहिँ इन्टरफेस देखिन्छ। तपाईँहरूले यो अप्लाई गर्नलाई पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। त्यो प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क I आइकनमा छ, त्यो हेरेर पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि युजर पासवर्ड राखेर लगइन गर्नुहोला। तपाईँले यसमा मेरो जबमा प्रोफाइल नबनाइकन यसमा अप्लाई गर्न सकिन्न। यो तपाईँले अप्लाई गर्नुभन्दा अगाडि तपाईँको प्रोफाइल रिभ्यू गर्नुहोला भनेको छ, किन भन्दा मेरो हायर डिग्री छ नि त यहाँ, त्यही भएर मिलेन। अब यतापट्टि मेरो प्रोफाइल देखिन्छ, यतापट्टि कम्पनीको प्रोफाइल देखिन्छ। यो चाहिँ मेरो प्रोफाइल, यो मसँग भएको स्किल्स होइन, यतापट्टि चाहिँ मसँग भएको एजुकेसन, यतापट्टि चाहिँ अर्गनाइजेसनले खोजेको एजुकेसन, अर्गनाइजेसनले खोजेको स्किल्स, हरेक सेक्सनलाई यता र यता हेर्न सकिन्छ। यता मेरो 9 वर्षको अनुभव, यता चाहिँ छैन, अनुभव चाहिँदैन भनेको छ। सबै कुराहरू हेरिसके पछाडि तपाईँ सबै कुरा ठिक छ भन्ने लागे पछाडि सेन्ड एप्लिकेसनको बटनमा टच गर्नुभयो भने तपाईँको एप्लिकेसन सबमिट हुन्छ र सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ भने तपाईँले जुन जिमेल आइडी यो प्रोफाइल बनाउने बेला राख्नुभएको हुन्छ त्यो जिमेलमा तपाईँको चाहिने के भन्छ इमेल पनि आउँछ अप्लाई भयो भनेर। मैले कम्पनीको बारेमा, पोजिसनको बारेमा, अप्लाई गर्ने तरिकाको बारेमा यहाँहरूलाई जानकारी गराएँ। मलाई लाग्छ भिडियो इफेक्टिभ नै भयो भने मेरो बुझाइ हो। कस्तो लाग्यो हजुरको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति यहाँहरूले आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।